Hello and what's up guys होइन, गुड मर्निङ। र गाइज हेर्नु न, कुहिरोले है चारैतिर ड्यामडुम भएको छ के। जाडो पनि एकदम औधी छ होइन। अब हजुरको घरतिर कस्तो छ कमेन्ट गर्नुहोस्। र गाइज होइन, अब यही जाडो भगाउनको लागि होइन, अब हामी कुखुराको झोल र भात खानेछौँ। र झोल र भात त खाने एउटा चाहना हो, कुखुराको मासु खाने एउटा बहाना हो। र गाइज होइन, यो चाहिँ आफ्नै घरको होइन, हुन्छ नि पालेको प्योर कुखुरा हो कि अब। र गाइज होइन, मैले चाहिँ काटेर पनि होइन, भुत्लाएर पनि भ्याइसकेको छु। र भुत्लाउँदाखेरि चाहिँ केही यस्तो देखिएको छ। र यो जिउँदोमा त होइन हेब्बी गह्रुङ्गो थियो कि, र अहिले चाहिँ जे होस् हल्का हलुङ्गो होइन त्यस्तो भएको छ। र अब हामी यसलाई चाहिँ होइन पोलेर अब एकछिन सेकाउँछौँ होइन। ल र गाइज होइन, हामीले चाहिँ पोलेर पनि भ्याएको छौँ र देख्न सक्नुहुन्छ। र बाँकी रहेको रौँहरू के के छ होइन, अब हामी सर्लक्क टिप्नेछौँ। र टाउको पनि पोलिसकेका छौँ होइन। अब र हामी चाहिँ होइन अब यसलाई भुत्लाहरू टिपेर चाहिँ अब हामी यसलाई पिस पिसमा काट्नेछौँ। ल र गाइज होइन, देख्न सक्नुहुन्छ हामीले चाहिँ होइन मासु पनि काटेर पिस पिसमा बनाइसकेका छौँ होइन। र अब यसलाई चाहिँ हामीले मस्त होइन झोल हालेर खान्छौँ, किनकि होइन जाडो महिना हो नि त, चिसो। ल अहिले ढेँडो पनि बनाउने छौँ होइन हामी आज। र कसरी बनाउँछौँ त नि होइन, अन्तिमसम्म हेर्नु भिडियो चाहिँ। र गाइज होइन, हजुरहरू देख्न सक्नुहुन्छ यहाँ चाहिँ हामीले मासु भुट्दैछौँ होइन। अब सुन्नु न। र गाइज होइन, यहाँ देख्न सक्नुहुन्छ होइन, प्योर अर्ग्यानिक होइन टमाटर होइन। अब यसको हामी टिपेर अचार बनाउने छौँ होइन। हेर्नु न है, यो चाहिँ लोकल टमाटर हो क्या, केही मिसावट छैन, केही मिलावट छैन होइन। यो चाहिँ प्योर हो क्या टमाटर होइन। यसको बासन पनि होइन यस्तो खतरा चलेको कि होइन, त्यो हजुरहरूलाई कुरै छोडिदिनुहोस् क्या। र गाइज होइन, देख्न सक्नुहुन्छ मैले अलरेडी टमाटर होइन टिपेर ल्याइसकेको छु। र अब हामी यसलाई पखालेर होइन यसको अचार बनाउने छौँ अब। र गाइज होइन, हाम्रो लोकल टमाटरको अचार पनि रेडी भइसकेको छ। र गाइज होइन, हामीलाई चाहिँ यहाँ ढेँडो बनाउनको लागि चाहिँ कोदोको पिठो चाहिन्छ होइन, यस्तो मसिनो चाहिन्छ होइन। र ढेँडो बनाउनको लागि चाहिँ होइन तातो पानी चाहिँ एकदम इम्पोर्टेन्ट हो कि गाइज होइन, त्यसले चाहिँ भेरी इम्पोर्टेन्ट रोल प्ले गर्छ। र हामीले चाहिँ तातो पानी यहाँ तताइसकेका छौँ, देख्न सक्नुहुन्छ होइन हजुरहरू। हजुरहरूले तताउनु भएको छैन भने होइन, हजुरहरूले चाहिँ जस्ट भाँडोमा पानी तताएर यो ढेँडो हाल्न पनि मिल्छ होइन। ढेँडो त के, यो कोदोको पिठो। र गाइज होइन, हामीले चाहिँ यो कोदाको पिठो अलिअलि गर्दै हाल्नुपर्छ होइन, बिस्तारै बिस्तारै। यहाँ राम्ररी हेर्नु होला होइन, नत्र भए चाहिँ यस्तो लट्टा हो नि, यहाँ देखाउनु त नजिक नजिक ल्याएर फेरि यस्तो लट्टा पर्ने सम्भावना बढी हुन्छ क्या, जुन चाहिँ होइन फुटाउनलाई एकदम गाह्रो हुन्छ। र गाइज होइन, अब कति खान चाहनुहुन्छ हजुर होइन, त्यही अनुसारको बिस्तारै बिस्तारै अलिअलि थप्दै जानु होइन। अनि ढेँडोलाई चाहिँ एकदम मस्काउनु पर्छ कि बेसरी होइन। ढेँडो खानलाई त्यति सहिलो छैन कि अब होइन, एकदम गाह्रो छ तर एकदम मिठो पनि छ कि गाइज होइन। बिस्तारै अलिअलि मैले हाले यसरी नै राम्ररी हेर्नु ध्यान दिएर यसरी नै गर्नुपर्छ होइन। तर गाइज होइन, ग्यासको फ्लेम चाहिँ एकदम लो गर्नु होइन, नत्र भए डढ्ने चान्स एकदम हाई हुन्छ होइन। ढेँडो बनाउँदाखेरि डढिहाल्छ क्या। ल हेर्नु त मैले कति मिहिनेतले मस्काइरहेको छु। अहिले मस्का छु र पो खाना मिठो हुन्छ गाइज। अहिले मस्काइन भने राम्ररी खानामा अहिले डल्लो परेर मिठै हुन्न नि त। ल भयो।
गाइज होइन, हजुरहरूले देख्नु भइसक्यो होइन मैले कति धेरै मस्काएँ भनेर। र धेरै मस्काइसकेपछि होइन ढेँडोले चाहिँ होइन सेतोको रङ छोडेर, जुन यो माथि थियो नि सेतो, यस्तो कलर छोडेर चाहिँ यस्तो ब्राउन ब्राउन हुन्छ क्या। यो भनेको चाहिँ अब हाम्रो ढेँडो चाहिँ अलमोस्ट रेडी भइसक्यो खानाको लागि होइन। अब ढेँडो चाहिँ एकदम तातो तातो खानुपर्छ कि गाइज होइन, चिसो खायो भने चाहिँ ढेँडो मिठै हुन्न के। त्यही भएर सकेसँग ढेँडो बनाइसकेपछि कहीँ नजानु के, वरिपरि नै बस्नु होइन। तातो तातो खाना चाहिँ मिठो हुन्छ, पेट आएको पनि चाल पाइन्छ होइन। पुट्ट पुट्ट झरेको पेट। ल गाइज, हाम्रो ढेँडो अलमोस्ट रेडी भएको छ अब। र गाइज देख्न सक्नुहुन्छ होइन, हाम्रो झोल पनि अलमोस्ट रेडी भइसकेको छ खानाको लागि। र गाइज होइन देख्न सक्नुहुन्छ हाम्रो ढेँडो खाना चाहिँ होइन रेडी भएको छ अलमोस्ट। हामीसँग यहाँ ढेँडो छ, यहाँ अचार छ, यहाँ कुखुराको सुप छ होइन। र के छुट्या होला हजुरहरूको विचारमा, के लाग्छ त, के छुट्या जस्तो यसो सोच्नु त। घिउ होइन, घिउ चाहिँ इन्कम्प्लिट होइन, ढेँडोमा चाहिँ कम्पलसरी नै हो कि घिउ चाहिँ। अलिकति खाल्टो बनायो अनि त्यहाँबाट यहाँ यसरी हालिदियो घिउ होइन। माथिको भ्यू एउटा हेर्नु न, दामी देखिया हेर्नु न, तातो तातो सर्र बाफा होइन। अब खाएर पनि हेरौँ होइन कस्तो देखिन्छ। र गाइज होइन ढेँडो खानाभन्दा सबैभन्दा पहिला होइन हात चाहिँ हल्का झोलमा डुबाउनु पर्छ होइन। यो भयो भने चाहिँ होइन हातमा टाँसिन्न के। ल अब हामी फर्स्ट बाइट खान गइरहेको छौँ है त, कस्तो हुन्छ। ओहो, जाडोमा त गाइज होइन ढेँडो चाहिँ खानै पर्छ के, एकदम तातो तातो होइन, ज्यानलाई पनि फाइदा हुन्छ, खानालाई पनि मिठो। झन् होइन टमाटरको अचारमा त लास्ट चाहिँ कडा के, बेस्ट हुन्छ। त्यही माथि अझ लोकल टमाटर के होइन, यहाँ सबै चिज लोकल हो, आफ्नै बारीको अर्ग्यानिक होइन, लास्ट हेल्दी छ यो खाना चाहिँ। र हजुरहरू पनि खानुहोस् यस्तै, र खानु भएन भने आउनुहोस् हाम्रो घर खानाको लागि। र ढेँडो खाँदा चाहिँ धेरै बोल्नु हुन्न कि गाइज, किन भन्दाखेरि होइन ढेँडो सेलायो भने मिठो हुन्न के। ल म त खान्छु, अब हजुरहरू पनि खानुहोस् बनाएर जाडो महिनामा। ल गाइज बाई है त।